धन्यवाद कार्यक्रम सञ्चालकज्यू र अगाडि यस हाम्रो 2075 सालको शुभकामना कार्यक्रमका आदान प्रदान कार्यक्रमका सभापति तथा सिन्धुली सेवा समाज कतारका अध्यक्ष महोदयज्यू र त्यसै गरी हाम्रो यस संस्थाको निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका हाम्रो जिल्लावासी, अन्य जिल्लावासी साथीहरू र जातीय संस्थाका साथीहरू लगायत आजको हाम्रो यस 2075को शुभकामना आदान प्रदान कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुभएका तमाम हामी सिन्धुलीवासी लगायत गैर सिन्धुलीवासी सम्पूर्णमा सिन्धुली सेवा समाज कतारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् यहाँहरूमा हार्दिक नमस्कार तथा नमस्कार। आज हामी यो 2074को अन्तिम दिन हुँदै गर्दा हामी 2075को शुभकामना आदान प्रदानको कार्यक्रमको सङ्घारमा छौँ र हाम्रो यस सिन्धुली सेवा समाज कतारले जुन आयोजना गरेको यस 2075को शुभकामना आदान प्रदान सँगसँगै यहाँहरू सम्पूर्णलाई यहाँहरूले आजसम्म 2074को अन्तिम दिनसम्म जे जति गल्ती कमजोरी सबै गर्नुभयो, यी सबै कुराहरूलाई भुलेर यहाँहरूले गर्नुभएका राम्रो कामहरूको अपनत्व गर्दै अब आउने 2075बाट यहाँहरूको जीवनमा फलोस् फुलोस् र उत्तरोत्तर प्रगति रहोस् भन्ने म यहाँहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। र हामी प्रवासमा अर्थात् यस कतारमा रहेका सिन्धुलीवासीहरूले आज 2075को आगमन सँगसँगै यहाँ यस चाहिँ the Gorkha restaurant हलमा हामीले शुभकामना आदान प्रदान कार्यक्रम गरिरहँदा यहाँ सिन्धुलीवासी लगायत अन्य जिल्लाका साथीहरू अर्थात् अन्य सङ्घ संस्थाका साथीहरू पनि उपस्थित हुनुहुन्छ र यहाँहरूले अघि पनि जानकारी गराइसक्नुभयो। हाम्रो मगर सेवा समाजको साथीले भन्नुभयो, हामीले क्वान्टिटी भन्दा पनि क्वालिटीमा चाहिँ हामीले ध्यान दिएर अगाडि बढ्न सक्यौँ भने हामीले हाम्रो समाजलाई चुस्त दुरुस्त ढङ्गले अगाडि बढाउन सक्छौँ। पक्कै पनि हामी कतारमा उहाँ नेपालदेखि सिन्धुलीदेखि आएका धेरै मित्रहरू अवश्य कतारमा छौँ, यत्र त्यत्र छरिएर रहेका धेरै साथीहरू छौँ। हामी बाहिर अन्यत्र कतै हिँड्दाखेरि हाम्रो सिन्धुलीको साथीहरूलाई धेरै भेट्छौँ, तथापि हामी सबै साथीहरूलाई हामीले हाम्रो समाजमा आबद्ध गराइरहनु सकेका छैनौँ, किनकि यो हामी आफैमा पनि कमजोरी छ र अर्को कुरो हामी यहाँ कतारमा चाहिँ एउटा भनौँ न आर्थिक उन्नतिको लागि आउँदै गर्दा सबै साथीहरूलाई चाहिँ समाजमा आबद्ध हुनको निम्ति आर्थिक उन्नति जुन आर्थिक र जुन एउटा भनौँ न यहाँ आवत जावतको समस्याले गर्दा पनि सम्पूर्ण सिन्धुलीवासीहरू सिन्धुली सेवा समाज कतारमा चाहिँ अब आबद्ध नहुनु सकिरहेको अवस्था तपाईँ हामी सबैलाई जगजाहेरै छ। र पक्कै पनि हाम्रो यो कतारमा जति पनि सङ्घ संस्थाहरू छन् ती सङ्घ संस्थाहरू मध्येको यो सिन्धुली सेवा समाज कतार पनि एउटा एकदमै पुरानो संस्था हो। किनकि 2003मा करिब करिब मलाई लाग्छ त्यतिखेर धेरै सङ्घ संस्थाहरू थिएन होला, एक दुईवटा मात्रै सङ्घ संस्थाहरू थियो होला। र हामी कतारमा चाहिँ रोजगारको निम्ति आउँदै गर्दा हामीले केवल 2 सालको लागि चाहिँ 2 सालको टार्गेट बनाएर यहाँ कतारमा आएका हुन्छौँ र हामी अब आफ्नो कम्पनी अर्थात् हाम्रो इच्छा अब विभिन्न चाहिँ हाम्रो आफ्नो आम जीवनमा आइपर्ने आपूर्तिहरू पुरा नभए पश्चात अर्थात् पुरा भए पश्चात हामीले 2 सालको कन्ट्र्याक्ट पुरा गरेर हामी फिर्ती सवारमा चाहिँ रहने हुनाले पनि हाम्रो समाज चाहिँ एकदम पुरानो भए तापनि कुनै समय चाहिँ सक्रिय रह्यो र कुनै समय निष्क्रिय रह्यो। यो चाहिँ अब हामी यहाँ निरन्तरता सधैँ त्यहाँ बसिरहन सक्दैनौँ। त्यो कारणले गर्दाखेरि हरेक समाजहरू निष्क्रिय र सक्रिय भइ नै रहन्छ। यो तपाईँ हामी सबैलाई जगजाहेर छ। र म पनि यो सिन्धुली सेवा समाज कतारमा चाहिँ मैले 2007तिर चाहिँ हाम्रो साथी मार्फत सिन्धुली सेवा समाज कतार छ यहाँ र गाउँले साथीहरू भेटिन्छ भन्ने सिस्टम थियो। म पनि यहाँ 2004मा कतारमा प्रवेश गर्दै गर्दा हामीसँग यहाँ त्यतिखेर प्रवेश गर्ने साथीहरू यहाँ हुनु पनि हुन्छ होला। प्रशस्त मात्रामा हामीसँग मोबाइल थिएन, हामीसँग सम्पर्क गर्ने चाहिँ साधनहरू थिएन। त्यतिखेर हामीले चाहिँ एकअर्कासँग अर्थात् एउटा नेपालीसँग सम्पर्क गर्नुको लागि चाहिँ यहाँ एकदम दुवा नेपाली चोक भनेर भनिन्थ्यो। त्यहाँ आएपछि अर्थात् कतारमा कतै पनि हिँड्दाखेरि एउटा नेपालीले अर्को नेपालीलाई चाहिँ ओहो तपाईँ नेपाली हुनुहुँदो रहेछ भनेर चाहिँ एउटा परिचय गर्ने चाहिँ सिस्टम थियो। तर अहिले चाहिँ कस्तो भएको छ भने हाम्रो नेपालमा भन्दा पनि यहाँ कतारमा नेपाली धेरै छौँ कि जस्तो हामीलाई फिल हुन्छ कि हामी जता जाँदा पनि नेपाली भेट्छौँ, जता जाँदा पनि नेपाली भेट्छौँ र अनि त्यो नेपाली नै नेपाली भेटेपछि सबैसँग परिचय गर्न साध्यै नै हुँदैन कि।
पहिला म 2004मा चाहिँ यहाँ कतारमा प्रवेश गरेर यो चाहिँ दुवाको चाहिँ एउटा नेपाली चोकमा आउँदै गर्दा त्यहाँ धेरै साथीहरूले अब यसो नयाँ अनुहार देखेपछि अर्थात् नेपाली जस्तो देखेपछि चाहिँ नचिनेको साथीहरूले पनि ओ नेपाली हुँदो रहेछ, तपाईँको घर कहाँ यताउता भनेर चाहिँ एउटा चिनजान गर्ने एकदम राम्रो सिस्टम थियो क्या त्यतिखेर। तर अहिले चाहिँ हामी अब धेरै यहाँ नेपालीहरू कतारमा रहेको कारणले गर्दाखेरि हामी एकअर्कामा भनौँ न अब त्यति सँगै एउटा गाडीमा सँगै बसेर यात्रा गर्दाखेरि पनि अब त्यो चिनाजाना हामीले गरिरहँदैनौँ, किनकि अहिले हामी यहाँ नेपालमा जस्तै नेपालीहरू छौँ कतारमा। त्यो कारणले गर्दाखेरि पनि र हाम्रो समाजलाई चाहिँ जुन एउटा समाज चाहिँदो रहेछ, कतारमा पनि नेपालीहरूले दुःख पाएका रहेछन् भन्ने हेतुले चाहिँ अब हाम्रो 2003मा हाम्रो सिन्धुली धुरा बजारकै साथी हुनुहुन्छ छत्रबहादुर गोले, उहाँले चाहिँ सिन्धुली सेवा समाजको स्थापना 2003मा गर्नुभयो। त्यस पछाडि 2005मा हाम्रो सिन्धुलीकै विजय माझीले गर्नुभयो। त्यस पछाडि अब त्यतिखेर अलिकति यहाँको सेक्युरिटी प्रब्लम, अब नेपालीहरू चाहिँ एक ठाउँमा जम्मा भएर बस्दाखेरि यहाँ पुलिसहरूलाई पनि लाग्यो के गर्दो रहेछ नेपालीहरूले भन्ने हिसाबले चाहिँ अलिकति यत्र त्यत्र भएर चाहिँ त्यहाँबाट चाहिँ समाजमा चाहिँ अलिकति विचलन आयो। पछाडि 2008मा पनि साथीहरूले हामी यहाँ निरन्तरता रहने त्यतिखेरको जुन यो दुईवटा पत्रिका थियो, कान्तिपुर र जुन नेपाल समाचार नामको दुईवटा पत्रिका थियो, त्यो पत्रिकामा चाहिँ मार्फत मैले पनि सुनेर चाहिँ म त्यो समाजमा, हाम्रो यो समाजमा आबद्ध भएको थिएँ त्यतिखेर नै। त्यतिखेर पनि हामी चाहिँ पहिला यहाँ सुरुमा आउँदाखेरि हामीले हाम्रो आफ्नो घरमा पनि सम्पर्क गर्नुको लागि हामीले चाहिँ एउटा चिठी लेखेर एउटा पानामा चाहिँ 2-3 पानाहरू चाहिँ मनका कुराहरू, यहाँ पाएको दुःख सुख दुःखका कुराहरू चाहिँ हामीले आफ्नो गाउँघरमा चाहिँ साट्ने चलन थियो। त्यो छुट्टै रमाइलो थियो त्यतिखेर। तर अहिले त अहिलेको साथीहरू अर्थात् अहिले हामीले पनि एउटा चिठीको लेख्ने शैली चाहिँ अहिले बिर्सिसक्यौँ। अहिले चाहिँ मोबाइल सबैको साथसाथमा मोबाइल भएको कारणले गर्दाखेरि चाहिँ अब हेलो भन्ने बित्तिकै घरको मान्छेहरूसँग त्यतिखेर प्रत्यक्ष कुराकानी भइरहेको हुनाले अब यो चिठीहरूको माध्यम पनि बिर्सिसकेको अवस्था छ। र त्यतिखेर नै हाम्रो सिन्धुली समाजका साथीहरूले अब संस्था स्थापना गर्दाखेरि अब एकअर्कासँग चाहिँ चिनजान होस्, एउटालाई दुःख पर्दा अर्कोले चाहिँ साथ सहयोग गर्न सकोस् भन्ने उद्देश्यले नै त्यतिखेर समाज स्थापना गर्नुभएको र म पनि 2008देखि चाहिँ यो सिन्धुली सेवा समाजमा निरन्तरता छु। र यो सिन्धुली सेवा समाजमा नै म आबद्ध भएपछि मैले आफ्नो जीवनमा भनौँ न यहाँ कतारमा रहेर पनि धेरै सङ्घ संस्थाहरूका साथीहरूसँग अर्थात् धेरै सङ्घ संस्थामा चाहिँ आबद्ध हुन पाएँ। अरू धेरै सङ्घ संस्थामा जुन कतारमा नेपाली समाजमा रहेको यहाँ जति पनि सङ्घ संस्थाहरू छन् ती धेरै समाजहरूमा चाहिँ यो सिन्धुली सेवा समाजले नै मलाई आबद्ध हुनुको लागि सिकायो र त्यसैले पनि म यो सिन्धुली सेवा समाजप्रति चाहिँ एकदम आफूले आफूलाई एकदम गौरव महसुस गर्छु र हजुरहरूले पनि यो आफ्नो समाजप्रति त्यसै गरी नै गौरव महसुस गर्नुभएको छ होला। हुन त हामीले यो सिन्धुली सेवा समाजमा आबद्ध भइरहँदा हामीले कति साथीहरूलाई केही राम्रो काम पनि गरेर देखाउन सकेका छौँ होला र कतिलाई त हामीले त्यस्तो सहयोग गर्न नसकेको पनि छौँ होला। र हामी आफै पनि यहाँ साथीहरूले अघि पनि भनिसक्नुभयो, हामी एउटा चाहिँ रोजगारको सिलसिलामा जुन रोजगारको लागि चाहिँ हामी यहाँ कतार आएको हुनाले गर्दा नै अब हाम्रो कहिले ड्युटी परेको हुन्छ, हाम्रो मिटिङमा नियमित मिटिङमा पनि हामी उपस्थित हुन नसकिरहेको अवस्था हुन्छ। त्यो कारणले गर्दाखेरि पनि अब हामी सबैजना सक्रिय हुन सकेका छैनौँ। तथापि हामी जो जति छौँ त्यतिबाट नै हाम्रो समाजलाई चाहिँ एउटा अगाडि बढाउनुपर्छ है भन्ने हिसाबले चाहिँ हामी लागि परिरहेका छौँ र पनि यसमा पनि साह्रै नै खुसी लाग्छ मलाई। र हाम्रो जुन साथीहरूले भनिसक्नुभयो, हाम्रो प्रचार प्रसार पनि अलिक कमजोरी भयो र यहाँ कतारमा चाहिँ अब भोलि 2075को चाहिँ एकदम नयाँ साल लाग्दैछ। त्यो कारणले गर्दा पनि अब यहाँको समयलाई मध्यनजर गरेर आज चाहिँ शुक्रबार र ठिक आज अन्तिम दिन पनि भएको हुनाले अब यहाँ कतारमा धेरै सङ्घ संस्थाहरू छन्। त्यो कारणले गर्दाखेरि यहाँ धेरै सङ्घ संस्थाहरूको आफ्नै छुट्टा छुट्टै अब भेटघाट अथवा शुभकामना हाम्रै यस्तै कार्यक्रमहरू भइरहेको छ र त्यो कारणले गर्दाखेरि पनि हामी यहाँ धेरै भनौँ न हामीले यहाँ धेरै माहौल उपस्थित गर्न सकेनौँ र हामीले यहाँ धेरै ठुलो माहौल राखेर चाहिँ शुभकामना आदान प्रदान गर्नुभन्दा पनि गर्नु सक्नु ठुलो कुरो होइन कि हाम्रो सिन्धुली सेवा समाजले हाम्रो सिन्धुलीवासीलाई अर्थात् यहाँ कतारमा रहने साथीहरूलाई कस्तो टेवा पुर्याइरहेको छ त्यो चाहिँ प्रधान विषय हो कि। त्यसै कारणले गर्दाखेरि पनि हामीले सिन्धुली सेवा समाजमा रहेर हामीले ठुलो जमात बनाउन नसके पनि सानो जमातले पनि हाम्रो सिन्धुली सेवा समाजमा परेका जुन गतिविधि अर्थात् दुःख पीडामा परेका साथीहरूलाई नै हामीले सहयोग गर्न सक्यौँ भने नि त्यो नि हाम्रो मूल उद्देश्य पनि हो र त्यो नि हामीले चाहिँ गौरव गर्नुपर्ने कुरा पनि हो। र त्यसैले पनि यहाँ सबै साथीहरूलाई चाहिँ नयाँ सालको हार्दिक शुभकामना व्यक्त गर्दै म लामो समय नलिकन यहाँहरूसँग बिदा हुन चाहन्छु र आगामी आउने यो 2000 भोलिबाट लाग्ने 2075ले यहाँकोहरूको सम्पूर्णको जीवनमा चाहिँ एकदम खुसी आओस्, यहाँहरूको घर परिवारमा पनि एकदम राम्रो होस् भन्दै म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त नमस्कार।